हेलो नमस्ते, मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार। हेर्नुभएको छ अकबरे खुर्सानी र अर्कोपट्टितिर पाकेको मल। आज मैले अकबरे खुर्सानी सार्न गइरहेको छु। ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ मलका थुप्राहरू एकदम पाकेको बाख्राको मल मैले थुपारेर राखेको छु। यहाँभन्दा अगाडि एकचोटि मल हालेर पनि जोतेको थिएँ, फेरि पनि मल हालेर मैले जोतेको छु र जोत्नेवाला छु। हामी किसानहरूलाई पानी नपरेको कारणले मैले अकबरे खुर्सानीहरू सार्न पाइनँ, त्यसै मैले अलिकति ढिलो भएको थियो सार्न। ल हेर्नुहोस्, मैले अब फेरि पनि एकचोटि अब राम्रो तरिकाले यसरी फिजारेर मैले मजाले चारैतिर हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले चारैतिर पर्ने तरिकाले पोटास र गेडे मल पनि हामीले पहिले नै मिलाएर हामीले यसमा छरेका थियौँ। ल हेर्नुहोस् किसान मित्रहरू, मैले यहाँ जोतिराखेको छु। मैले यहाँभन्दा अगाडि 3 चोटि जोतेको थिएँ, अहिले 4 चोटि जोतेको हुँ। राम्रो तरिकाले एकदम हामीले यसरी माटो एकदम मसिनो हुने तरिकाले, फिटिने तरिकाले हामीले जोत्नुपर्छ। हेर्नुहोस्, हजुरले देख्दै हुनुहुन्छ, हामीले यसमा अलरेडी डिएपी पोटासहरू एकदम मिलाएर हालेका छौँ र अहिले पनि हामीले यसरी जोतेका छौँ ताकि हाम्रो माटो चारैतिर हामीले हालेको मलहरू चारैतिर पुग्ने तरिकाले हामीले यसरी मजाले चारैतिर कुना काप्चादेखि सबैतिर हामीले यसरी जोतेका हुन्छौँ। र अब हामीले अर्कोपट्टि पनि अकबरे खुर्सानी लगाउने हो। अर्कोपट्टि हामीले यसरी लगाउँदैनौँ कि ड्याङ उठाएर मल्चिङ प्लास्टिकमा हामीले अब अकबरे खुर्सानी लगाउँदैछौँ।
हामीले यसरी बनाएको पानीमा उखेलेर, ड्याङबाट उखेलेर 20-25 मिनट जति हामीले यसमा बनाएको यस पानीमा हामीले डुबाउन सकिन्छ। र डुबाइसकेपछि हामीले 20-25 मिनटपछि हामीले ड्याङ, हामीले तयार पारेको ड्याङमा हामीले यसरी बेर्नाहरू सार्न सकिन्छ। ल हेर्नुहोस्, पहिला यहाँ पानी परेको थिएन, अहिले राम्रोसँग भिज्ने तरिकाले पानी पऱ्यो। अब पानी परिसकेपछि हामीले यसरी तयार हिजो जोतेर यसरी आज सार्ने तर्खरमा छौँ हामी। माथि पनि छादन बनाएको छु। ल हेर्नुहोस्, यसरी प्लास्टिकको डोरीले हामीले यसरी छादन बनाएका छौँ। प्लास्टिक हालिन्छ अब यहाँ। हेर्नुहोस्, हामीले पहिला बाँस हालिन्थ्यो, अहिले यसरी हामीले डोरी बनाएर, डोरी बुनेर हामीले यसरी तयारी गर्न सकिन्छ। एकदम छिटो हुँदो रहेछ। अब कस्तो नतिजा हुन्छ, कस्तो के हुन्छ भन्ने कुरो अब प्लास्टिक हालेपछि पहिलो ट्रायल हो मेरो यो। यसरी प्लास्टिक डोरी हालेको। यसरी प्लास्टिक डोरी हाल्छन् भनेर पनि सुनेको थिएँ, तर सुनेको भएर मैले हालेँ। अब कस्तो हुन्छ विचार गरौँ, राम्रो हुन्छ कि राम्रो हुँदैन। हामीले यसरी
खाल्टा बनाउँदै।
एकुन हात पर्छ। हामीले यसरी एकुन हातमा हामीले लगाउँदैछौँ। एक एक हातको फरकमा डेढ ड्याङ खुर्सानीदेखि खुर्सानी एकुन हात, ड्याङदेखि ड्याङको दूरी एक हात एक बित्ताको फरकमा हामीले खुर्सानी लाउँदैछौँ। ल हेर्नुहोस्, यसरी हामीले खुर्सानी लाउँदैछौँ। ल हामीले यसरी बिरुवाहरू प्रत्येक खाल्टा खाल्टामा पुर्याइन्छ। सजिलो हुनको लागि हामीले यसरी गरेको। हेर्नुहोस्, अनि हामीले प्रत्येकमा हामीले पुग्ने तरिकाले ठ्याक्क पुगेर हामीले सारिन्छ ठ्याक्क। यसरी नै हामीले खुर्सानी सार्ने एकदम राम्रो। यसरी सारेपछि खुर्सानी मर्दैनन्।
यसरी सारेपछि खुर्सानी मर्दैन, धेरै राम्रो हुन्छ। तपाईँले पनि यसरी खुर्सानी सार्न सक्नुहुन्छ। ल हेर्नुहोस्, भयो।
मेहनत गर्नुपर्छ तपाईँको एकदम। खुर्सानी त्यसै गरी गोलभेडा, यो एकदम मेहनती किसानले मात्रै एकदम यो फलाउन सक्छ। यसको हामीले ड्याङ बनाएपछि पानी जम्दैन। मेन कुरा हामीले यसलाई यो खुर्सानीलाई पानी जम्न दिनुहुन्न, एकदम ड्याङमा बनाएर सार्नुपर्छ।